Welcome to Bull House Investment, everyone. र आजको ओभरअल मार्केटको हामीले प्ले हेर्छौँ भने मार्केटमा एकदमै क्लियर बुलिस क्यान्डल स्टिकको फर्मेसन भएको छ। यो क्यान्डल स्टिकलाई के भनिन्छ, हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ। र मार्केट रिसेन्ट हाम्रो यो विक र अगाडिको विकको कुरा गर्ने हो भने चाहिँ एउटा मजाले नै यो रेक्ट्याङ्गुलर बक्सभित्र साइडवेज मोमेन्टम प्ले गर्दै बसिराखेको छ। र मार्केटको आजको एउटा राम्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भने मार्केटले जुन रिसेन्ट टाइमको लो 2440, 42 आसपासको रिजन जुन थियो, त्यसलाई नै रेस्पेक्ट गरेर अलिकति बाउन्स चाहिँ दिएको छ। भनेपछि समहाउ मार्केटले एउटै रिजनलाई रेस्पेक्ट दिन चाहिँ खोजिराखेको छ। अब यही रिजनलाई बटम लगाएको हो कि होइन भन्ने कुराको लागि चाहिँ होइन, मार्केटले हामीलाई मिनिमममा पनि, अहिले हामी डिफ्रेन्ट डिफ्रेन्ट टाइम फ्रेममा कुरा गर्छौँ, आवरली टाइम फ्रेमको यो रिजनको ब्रेकआउट भए सँगसँगै चाहिँ हामीलाई एउटा कन्फर्मेसन मिल्छ कि अब एउटा मार्केटले बटम लाउन खोजिराखेको छ, बाइङ प्रेसर्सहरू ठिक्क जेनेरेट हुन थालिराखेको छ। यसलाई स्टप लस राखेर हामीले मजाले चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ भन्ने कुराहरू त्यस्तो अवस्थामा सिर्जना हुन्छ। त्यो नहुन्जेलको लागि चाहिँ यदि मार्केटले अब फेरि यो अपकमिङ राइज जुन भइराखेको छ, यो राइजमा चाहिँ यही जुन हाम्रो यो रेक्टेङ्गुलर बक्सको रेन्ज छ, यही रेन्जमा गएर रिजेक्सनहरू फेस गर्छ भने चाहिँ त्यस्तो अवस्थामा हामीले मार्केटको एउटा बियरिस ट्रेन्डमा जुन चलिराखेको छ मार्केट होइन, ओभरअलको ट्रेन्ड त बियरिसै छ अहिले हाम्रो, यो बियरिस ट्रेन्डको चाहिँ फेरि पनि मार्केटले टेस्ट गर्न आएको रहेछ र यो एकदमै नर्मल फ्लक्चुएसन्सको रूपमा हामीले हेर्नुपर्छ भनेर चाहिँ मार्केटले देखाउँछ। सो अहिलेसम्मको अवस्था ठिकै छ मार्केटमा। फ्रेस इन्ट्री एकदमै एग्रेसिभ बाइङको लागि विथ स्टप लस ट्रेड लिने मान्छेहरूको लागि केही नभए पनि 2550, 60को रिजन माथि सस्टेन हुन्छ भने हजुरहरूले हेर्न सक्नुभयो। त्यस्तो नहुँदाखेरि भनेको अब म्यानुफ्याक्चरिङको सेक्टरमा एउटा होइन बाई सिग्नल्सहरू जेनेरेट भएको थियो अस्तिको दिनमा र अरू सेक्टरहरूमा एग्रेसिभ बाई सिग्नल्सहरू जेनेरेट भइसकेको छैन। अब स्टक वाइज पर्फर्मेन्स के के छ, त्यस्तो कुराहरूलाई हजुरहरूले जज गरेर चाहिँ हेर्न सक्नुहुन्छ। र म्यानुफ्याक्चरिङ सेक्टरमा के देखिएको छ, त्यो कुरा पनि हामी भिडियोको अन्तिममा आज डिस्कस गर्नेछौँ है त। ल, अब ओभरअलमा हामी आवरली टाइम फ्रेम जानु अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। हिजोको भिडियोमा पनि हामीले डिस्कस गरिराखेकै छौँ होइन, कसरी स्टप लस राख्ने, कसरी फ्रेस इन्ट्रीको लागि बाई हेर्न सकिन्छ भन्ने कुराहरू। र आजको भिडियोमा पनि हामी इच एन्ड एभ्री टाइम फ्रेममा डिस्कस गर्ने नै छौँ। र यदि तपाईँहरूले हाम्रो फ्री टेलिग्राम ग्रुप चाहिँ जोइन गर्नुभएको छैन भने यो लिङ्कमा क्लिक गरेर हजुरहरूले यहाँ ओपन टेलिग्राम डेस्कटप गरेर हजुरहरूले जोइन गर्न सक्नुहुनेछ। यो हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ, इन्स्टाग्राममा सबैले फलो गर्न सक्नुहुनेछ। Bull House 55 or Bull House Investment भनेर यहाँ छ इन्स्टाग्राममा हाम्रो नाम। रेगुलर अपडेट्सहरू आइराखेको हुन्छ हजुरहरूलाई मार्केट रिलेटेड केही पनि इस्युहरू छ भने र अरू केही पनि जान्न मन छ यस्तै यस्तै कुराहरू भने चाहिँ हजुरहरूले फलो गर्न सक्नुहुन्छ हामीलाई इन्स्टाग्राममा है त। र हजुरहरूको अरू केही पनि स्टक मार्केट रिलेटेड क्वेरिजहरू छन् भने चाहिँ यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको सबै क्वेरिजहरूको हामी एन्सर दिनेछौँ है त। ल, अब हामी स्टार्ट गरौँ आवरली टाइम फ्रेममा मार्केटको मोमेन्टम के छ। ल, आवरली टाइम फ्रेममा मार्केटको मोमेन्टम हेर्नुहुन्छ भने के छ, यो चाहिँ 30 मिनट्सको टाइम फ्रेम हो। आवरलीमा पनि सिमिलर चार्ट प्याटर्न नै बनिन्छ है। मार्केटले एउटा जुन यो अप्पर रिजनको ट्रेन्ड लाइन छ त्यसलाई टेस्ट गर्यो, त्यसपछि लो रिजन है, एउटा प्यारलल च्यानलमा ड्र्याग भइराखेको छ, फेरि अप्पर रिजनलाई टेस्ट गर्यो, फेरि लोवर रिजन है। अब फेरि यो रिजनबाट अप्पर लेभललाई टेस्ट गरेर यही रिजनको रिजेक्सन दियो भने त फेरि पनि हामीले 2300, 2340, 2350 सम्मको एरियाहरूलाई देख्न सक्छौँ होइन। सो यो भनेको हाम्रो लागि एउटा बियरिस केसको सिनारियो भयो होइन। र बुलिस केसको सिनारियोको लागि अब हामीले के देख्छौँ, यो रिजनमा टक्क मार्केटले एउटा ब्रेकआउट दिन्छ। ब्रेकआउट दिने बित्तिकै अलिअलि सेलिङहरू आउन सक्छ, त्यही रिजनको यो ट्रेन्ड लाइनलाई टेस्ट गर्छ मार्केटले, अनि टक्क लाएर हाम्रो नेक्स्ट रेसिस्टेन्स लेभल सिधै 2650तिर मार्केट पुग्छ, फेरि एउटा टेस्ट लिन्छ मार्केटले, त्यसपछि मोमेन्टमहरू। यो भनेको हाम्रो लागि एउटा बुलिस केस सिनारियो हुनेछ है। एक्ज्याक्टली यही पोइन्टमा गएर अलिकति सेलिङ दिँदै फेरि टेस्ट लिनुपर्छ भन्ने छैन। मार्केटमा अलिकति भोल्युमले ड्र्याग गर्न थाल्यो भने सिधै नै टार्गेट लेभल 1 हिट गर्ने, त्यसपछिको टेस्ट फेरि सिधै नै एग्रेसिभ मोमेन्टमहरू क्यारी गर्ने, त्यस्तो सिचुएसन्सहरू पनि सिर्जना हुन सक्छ। तर यदि मार्केटले हाम्रो अपकमिङ डेजहरूमा चाहिँ 2550, 60को लेभलहरूलाई चाहिँ रिजेक्सन दिन्छ, सस्टेन गर्न सकेन भने चाहिँ हामीले वेट गर्नुपर्ने रिजन 2350 बिलोको रिजन पनि हुनसक्छ। सो त्यसलाई पनि सम्झेर हामीले अगाडि बढ्नु पर्छ है त। सो सकेसम्म एकदमै क्यालकुलेटेड रिस्क लिएर मात्रै बढ्ने, क्यालकुलेटेड रिस्क लिन सकिँदैन, एभरेजिङको फन्डाहरू युज गर्न त्यति मन लाग्दैन भने चाहिँ के गर्न सक्नुहुन्छ, यो हाम्रो 2440को एरिया जुन छ यसलाई टाइट स्टप लस मान्ने, जब यो रिजनको ब्रेकआउट हुन्छ हजुरहरूले एउटा रिस्क लिन चाहिँ सक्नुहुन्छ है त। सो यो चाहिँ स्टप लस ट्रेडरहरूको लागि भयो। अलिक कन्फर्मेसन कुर्नेको लागि चाहिँ ट्रेन्ड लाइन ब्रेकआउट हजुरहरूले हेर्नु पर्यो मिनिमममा पनि। र आज हामीले आवरली टाइम फ्रेम हेर्छौँ भने चाहिँ समहाउ बेटर नै सिचुएसन देखिएको छ है। सिमिलर लो रिजनबाट मार्केट फर्कियो, त्यसपछि हेर्नुहुन्छ भने यहाँनिर यो माइनर टाइम फ्रेमको यो ट्रेन्ड लाइन छ नि हामीले यहाँनिर तानेको, यो माइनर टाइम फ्रेमको ट्रेन्ड लाइनमा के छ, ठ्याक्क राइज आयो, त्यसपछि मजाले टेस्ट गर्यो है। टेस्ट गरेर त्यो टेस्टको जुन क्यान्डल स्टिक छ त्यसलाई विथ भोल्युम ब्रेक गरेर माथि गएको देखिन्छ। भनेपछि त एउटा राम्रै कन्फर्मेसन छ सर्ट टाइमको लागि हेर्छौँ भने। तर एकदमै क्विक रेसिस्टेन्स लेभल चाहिँ अहिलेको लागि हामीले हेर्ने हो भने 2550मा देखिन्छ आवरली टाइम फ्रेम। सो यो रिजन ठ्याक्कै हामीले हेर्छौँ भने समहाउ यो माथिबाट आइराखेको ट्रेन्ड लाइनसँग पनि म्याच हुँदो रहेछ होइन। सो यो ट्रेन्ड लाइनमा गएर कस्तो रिजेक्सनहरू देखाउँछ मार्केटले, त्यही अनुसारै हजुरहरूले चाहिँ रियाक्सनहरू दिनु होला, त्यही अनुसारै तपाईँहरूले चाहिँ एक्ट गर्नु होला फ्रेस इन्ट्रीको लागि है त। ल, अब हामी डेली टाइम फ्रेममा जानु अगाडि यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा रहेर चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हाम्रो मेजर फोकसहरू के के छ यहाँनिर हजुरहरूले पढ्न सक्नुहुन्छ। रेगुलर मार्केट एनालाइसिस आउँछ हाम्रो, एकदमै क्यालकुलेटेड रिस्क लिएर हामी ट्रेड गर्ने गर्छौँ सधैँ नै र हामी पार्टिकुलर स्टक पिक गर्छौँ सर्ट टर्म ट्रेडिङको लागि है त। सो हजुरहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यदि तपाईँहरूको स्टकहरू एकदमै माथिल्लो रिजनमा फसेको थियो, त्यसलाई स्विच गरेर होइन, एभरेजिङ गरेर कुन कुन लेभलमा गर्न सकिन्छ त्यस्तोको लागि पनि रेकमेन्डेसन चाहिन्छ भने you can contact us 9813970059 है त। एक्ज्याक्टली हामीले अस्तिको दिनमा है, हाम्रो सेप्टेम्बर 29 भनेको हिजोको दिनमा चाहिँ हामीले हामीसँगै रहेका स्टकहरू है, हाम्रो मेजर इन्ट्री त रहेको थिएन तर त्यही स्टकहरूमा चाहिँ फर्दर मोर एडिसनको लागि हेरेका थियौँ र त्यही फर्दर मोर एडिसनको लागि हेरेको एउटा स्टक यहीँ नै छ र पोर्टफोलियोमा रहेको दुईटा स्टकहरू मध्ये हामीले यहाँनिर हेर्छौँ भने आज दुईटै स्टकहरू परेको देखिन्छ है त। सो ओभरअलमा अरू पनि स्टकहरू छन् तर दुईटा स्टकले चाहिँ आज टप 10 गेनर्सको लिस्टमा चाहिँ ठाउँ पाएको देखिन्छ। एउटाले त एकदमै नै राम्रो पर्फर्मेन्स दिएको छ भने अर्कोले पनि एभरेजमा 7% प्लसको पर्फर्मेन्स दिएको छ। That is very good है त। सो सकेसम्म स्टक छान्दाखेरि अब मार्केट ड्रप हुँदा त प्रायः जसो तपाईँहरूको पनि स्टक झर्छ, हाम्रो पनि झर्छ, त्यो नर्मल कुरा हो होइन। अब मार्केट फर्किँदाखेरि चाहिँ त्यो स्टकले चाहिँ एकदमै राम्रो इम्प्रेसिभ र्याली क्यारी गर्न सक्नु पर्यो है त। सो सेक्टर वाइज स्ट्रेन्थ हेरेर त्यस्तो खाले स्टक पिक गर्नुहुन्छ भने चाहिँ एकदमै राम्रो पर्फर्मेन्स हुन्छ र ओभरअल मार्केटको वृद्धिमा त्यति प्यानिक बनाउँदैन, राम्रै गेनहरू दिँदै जान्छ। र अहिलेको लागि डेली टाइम फ्रेम हेर्छौँ भने अब रेसिस्टेन्स लेभल भनेको त्यही 2526 आसपासको छ। साइडवेज मोमेन्टम दिँदै यो लेभलको ब्रेकआउट दिन्छ भने अब के गर्न सकिन्छ डेली टाइम फ्रेममा? अब यतिको रिस्क त लिनु सक्नु पर्यो नि त होइन। यो लेभलको ब्रेकआउट हुन्छ भने यो सानोतिनो प्रफिट मार्जिनहरूलाई आँखा लगाइँदैन भन्ने पर्सपेक्टिभबाट 2700देखि 2800सम्मको हामीले मिनिमम पनि टार्गेट राख्ने र 2440को स्टप लस राख्ने यदि यो ब्रेकआउट हुन्छ भने चाहिँ। सो त्यतिको रिस्क लिएर चाहिँ ट्रेड गर्न सकिन्छ यो ट्रेन्ड लाइनको ब्रेकआउट पछि स्टप लस ट्रेडरहरूले है त। ल, अब इन्डिकेटर वाइज के देखिएको छ मार्केटमा त्यो कुराहरू पनि हामी जज गर्नतिर लागौँ। ल, ओभरअल इन्डिकेसन हेर्नुहुन्छ भने आरएसआई को मोमेन्टम 40को लेभलमा छ भनेपछि अब समहाउ होइन यहाँनिर हेर्ने हो भने 34को लेभलसम्म पुगेको थियो। समहाउ ओभरसोल्ड जोन 30 बिलोलाई काउन्ट गर्न सक्यो, 30, 32, 33 अर त्यो बिलोको रिजनलाई, त्यही रिजनबाट अलिअलि बाउन्स ट्राई गरेको छ। तर ओभरअलमा अब स्टिल पनि होइन एग्रेसिभ बाइङको लागि चाहिँ केही पनि सेन्टिमेन्ट्सहरू देखाएको छैन, न आरएसआई को मोमेन्टमहरू छ होइन, न त अनब्यालेन्स भोल्युममा छ, न त मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरू छ। तर एउटा याद गर्नुपर्ने कुरा के छ हामीले भन्नुहुन्छ भने भोल्युम त एकदमै सुपर ड्राई नै छ, एकदमै ड्राई छ है। भोल्युमको कुरा गर्ने हो भने त एकदमै नै ड्राइनेस छ। तर अब यो ट्रेन्ड लाइनको ब्रेकआउट हुन्छ भने त्यो सँगसँगै माथिको मोमेन्टमको पनि ट्रेन्ड लाइनको ब्रेकआउट हुन्छ, जुन अघि अगाडि मैले देखाएको ट्रेन्ड लाइन थियो, त्यसको ब्रेकआउट सँगसँगै ट्रेडरहरूको लगभग लगभग 50-60% जस्तो अमाउन्ट इन्जेक्ट हुन्छ होइन। अब फेस्टिभ सिजनले असर गर्यो भने छुट्टै कुरा, नभए टेक्निकली हेर्दा चाहिँ राम्रो अमाउन्ट इन्जेक्ट हुन्छ हाम्रो लगभग लगभग 2560 भन्दा माथि सस्टेन हुन थाल्यो भने मार्केटमा ओभरअल ट्रेडरहरूको। सो त्यो बेला हजुरहरूले आफूले अब कति किन्नु भएको छ अहिलेसम्म होइन, पोर्टफोलियो कुन हिसाबले डाइभर्सिफाई गर्नुभएको छ त्यही अनुसार फर्दर मोर एडिसन हेर्न सकिन्छ। र एउटा पोजिटिभ कुरा चाहिँ के छ भन्नुहुन्छ भने यहाँनिर हामीले जुन यो नेगेटिभ साइडको हिस्टोग्राम छ नि, यो चाहिँ मार्केट घट्दा पनि सानो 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 हुँदै गइराखेको छ है। त्यो कुरा भनेको चाहिँ पोजिटिभ इन्डिकेसनको रूपमा मान्न सक्नुहुन्छ तपाईँहरूले। जस्तै मार्केट त यो दिनदेखि घटेको घटै नै छ नि त होइन। यो दिनदेखि हेर्नुहुन्छ भने लगभग 2600देखि हाम्रो मार्केट 2440सम्म त आएको हो। तर त्यो रिजन आउँदा पनि मार्केटमा फेड आउट हुँदै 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 होइन यो नेगेटिभ साइडको हिस्टोग्राम चाहिँ सानो सानो हुँदै गइराखेको छ भनेपछि त अब मार्केटले समहाउ हाम्रो 2500 लगभग लगभग होइन 60 टु लगभग 80को रिजनलाई चाहिँ माथि सस्टेन गराउन सक्ने हो भने चाहिँ इन्डिकेटरबाट पनि हामीलाई बाई सिग्नल आउन सक्ने चान्सेस चाहिँ लगभग लगभग 80 टु 90%को देखिन्छ अहिले मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको हामीले हिस्टोग्रामलाई ट्र्याक गर्ने हो भने। सो यो चाहिँ समहाउ बिस्तारै बिस्तारै मार्केट पोजिटिभ हुन खोजेको चाहिँ बुझाउँछ मार्केटमा होइन। तर एउटा मेजर कुरा के छ मार्केटमा, त्यो ट्राई नभएको होइन, मेजर कुरा भनेको यो ट्रेन्ड लाइन छ है। यो ट्रेन्ड लाइन भनेको एकदमै ठुलो सप्लाई जोनको रूपमा हजुरहरूले हेर्नु होला। यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ भने यहाँ पनि इन्डिकेटरहरूमा सबैमा चाहिँ बाई सिग्नल्सहरू आउन सक्ने पोसिबल चान्सेस मैले देखिराखेको अवस्था छ। र अर्को हेर्नुहुन्छ भने यहाँनिर के छ, हाम्रो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा हामी तल नै छौँ, सुपर ट्रेन्डबाट बाई सिग्नल्स आइसकेको छैन। अब 10:3बाट त अलिक कन्फर्मेसन पछि मात्रै आउँछ, त्यसको रिजन अलिकति माथि छ 2700 आसपासमा। क्विक ट्रेडरहरूको लागि 10:2 नै अलिकति प्रिफर गर्दाखेरि राम्रो होइन। 2620को लेभलको ब्रेकआउट पछि चाहिँ हामीलाई ओभरअलमा सबै नै इन्डिकेटरबाट बाई सिग्नल आउने देखिन्छ। बाईको लागि चाहिँ एकदम गुड छ मार्केट भनेर चाहिँ त्यो अवस्थामा देखाउँछ इन्डिकेटरले भन्ने कुराहरू चाहिँ आजको इन्डिकेटरमा चाहिँ हामीले त्यस्तो देख्यौँ है त। अर्को अब हाइकेनेसीबाट के देखाएको छ है, यसलाई पनि ट्र्याक गर्दै गरौँ। ल, राम्रो बटममा छ है, यो 2440, 45 आसपासको रिजन एउटा राम्रो सपोर्ट पनि हो। र हाइकेनेसीले हामीलाई कहिले बाई सिग्नल देला भन्नुहुन्छ भने यसले चाहिँ हामीलाई लगभग लगभग अबको 20-25 अङ्कको राइज हुने बित्तिकै हाइकेनेसीबाट चाहिँ बाई सिग्नल आउँछ। तर हाइकेनेसीबाट बाई सिग्नल आउने बित्तिकै किन्ने हो त भन्नुहुन्छ भने त्यस्तो होइन है। जस्तै यो बेला पनि आएको छ, यो बेला पनि आएको छ, तर के चाहिँ हेर्नु पर्यो हामीले, जुन बाई सिग्नल आउँछ त्यो बाई सिग्नल भन्दा माथि चाहिँ नेक्स्ट डेको क्यान्डल स्टिक चाहिँ मजाले सस्टेन हुनु पर्यो भेरी गुड भोल्युमसँगै। जस्तै यो दिन एउटा क्यान्डल स्टिकले यहाँनिर हामीलाई ग्रिन सिग्नल दियो होइन, सम्भव इन्डिसिजन क्यान्डल स्टिक, त्यसपछि भोलिपल्ट चाहिँ मार्केटले यदि 2700 माथि सस्टेन दिएर यत्तिकै इन्क्रिमेन्ट भोल्युम साइडमा चाहिँ दिएको भए अलिकति कन्फिडेन्ट आउँछ बाईको लागि। त्यस्तो नहुँदासम्म चाहिँ हामीलाई हाइकेनेसीले पनि कुनै पनि प्रकारको बाई सिग्नल चाहिँ जेनेरेट गरेर दिएको अवस्था छैन है त। ल, अब तपाईँहरूको स्टक हेर्नुभन्दा अगाडि आजको ओभरअल मार्केटको फ्लोर सिट हेरौँ, ट्रेडर फ्लोर सिट के छ। ल, आज इम्पेरियल सेक्युरिटिजले मजाले बाई गरेको देखिन्छ, 61 पर्सेन्टेजको बाइङ छ है। अनि भिजन सेक्युरिटिजमा 51 पर्सेन्टेजको बाइङ छ, नासा सेक्युरिटिजको 45को बाइङ छ, 55को सेलिङ छ, अनलाइन सेक्युरिटिजको 43 पर्सेन्टेजको बाई छ भने 56कै सेलिङ देखिन्छ। 38को पनि आज सेलिङ धेर छ, 44को पनि आज सेलिङ नै धेरै देखिएको छ अहिलेको प्रेजेन्ट हामीले हेर्छौँ भने। अनि त्यसपछि भनेको 57को बाइङ धेर छ, सानी सेक्युरिटिज सेलिङ धेर छ। ओके, अलमोस्ट सबैको सेलिङ धेरै छ है। टप 10मा आज हेर्ने हो भने अराउन्ड 4 to 5, 4 stock, 4 trader, चारवटा चाहिँ ब्रोकरहरूको चाहिँ आज बाइङ साइड छ भने लगभग लगभग छवटा जतिको चाहिँ सेलिङ साइड नै स्ट्रङ देखियो है त। ल, अब आजको मार्केटको मोमेन्टम हेरौँ। मार्केट पुरै नै साइडवेज मोमेन्टममा थियो, मजाको चार्टको फर्मेसन भएको छ है। माइनर टाइम फ्रेममा हेर्ने हो भने त यहाँनिर हेर्नु त, आजको 10 मिनट्सको टाइम फ्रेमहरू हामीले ट्र्याक गर्छौँ भने मजाले मार्केटको मोमेन्टम स्टार्ट भयो, अलिकति भोल्युम आयो होइन, त्यसपछि फेरि मार्केट स्टार्ट भयो, एउटा हायर हाई बनायो, हायर लो सेट गर्यो, हायर हाई बनायो, हायर लो सेट गर्यो, एउटा हायर हाईमै गइराखेको छ है त। सो रिसेन्ट टाइमको हाईहरूलाई पनि ब्रेक गरिराखेको छ माइनर टाइम फ्रेममा। अब अर्को एउटा मेजर स्ट्रगल गर्ने खालको जोन भनेको यो रिजन छ होइन। अब यो रिजनलाई पनि यसले ब्रेकआउट दिन्छ भने यहाँनिर कुन प्याटर्नको फर्मेसन हुन सक्छ। अब प्याटर्नको फर्मेसन हामीले हेर्छौँ भने अब तपाईँहरूलाई प्याटर्नको फर्मेसन भइसकेपछि त हामीले मेन्सन गरि नै हालिराखेकै छौँ सधैँ नै होइन। र यहाँ पनि हेर्छौँ भने चाहिँ ल है त, अब यो रिजनलाई पनि मार्केटले चाहिँ टक्क ब्रेकआउट दिन्छ भने यसलाई कुन प्याटर्न मेन्सन गर्न सकिन्छ हजुरहरूले हेर्नु होला। यो प्याटर्नको फर्मेसन हुन्छ, यसको ब्रेकआउट सस्टेन दिन्छ भने मिनिमममा पनि हाम्रो टार्गेट रिजन भनेको चाहिँ फेरि पनि मार्केटको नेक्स्ट 100 पोइन्टसम्मको अर्थात् 2700 आसपासको जुन यो रेसिस्टेन्स लेभल छ त्यसको हुन्छ। अब त्यसको ब्रेकआउट पछि फेरि 2760 आसपासको होइन, त्यसरी हामीले सेट गर्दै जानेछौँ। सो अहिलेको लागि चाहिँ ठिकै छ कन्डिसन है। आवरली टाइम फ्रेमहरूमा बिस्तारै सुधार आउँछ, फर्स्टमा माइनर टाइम फ्रेमहरूमा सुधार आउनु पर्यो, बिस्तारै बिस्तारै मोमेन्टमहरू क्यारी गरिराखेको छ, तर फेरि यही रिजनमा गएर रिजेक्सनहरू देख्यो भने त राम्रो हुँदैन। सो कन्फर्मेसन कुरेको राम्रो हुनसक्छ यस्तो मोमेन्टम देखाइराखेको बजारमा चाहिँ है त। र आजको ओभरअलमा हामीले इन्डेक्स वाच गर्छौँ भने के छ हेरौँ है त। 2508को रिजनमा बन्द भएको छ मार्केट। आज फाइनेन्स सेक्टर नै छ लिडर है, 4.19 पर्सेन्टेजको ग्रोथ छ। त्यसपछि होटल सेक्टरले आज राम्रो र्याली क्यारी गर्यो। त्यसपछि भनेको आजको सबैभन्दा राम्रो पर्फर्मेन्स दिने भनेको सुरुमा फाइनेन्स, त्यसपछि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, जुन चाहिँ हाम्रो अब सिमेन्ट्सहरूले राम्रो लिड गरेको छन् आज भन्न सकिन्छ है त। अर्को अब हामीले टप 10 गेनर्सका स्टकहरू के के छन् हेरौँ। सिएसडिसी क्लियर 10 पर्सेन्टेजको सर्किट लगाएको छ विथ भेरी गुड भोल्युम है, 17 करोडको भोल्युम आएको छ मार्केटमा। आज जम्मा 3.7 अरबको भोल्युम आउँदा पनि 17 करोडको भोल्युम आएर सिएसडिसीले सर्किट लगाएको छ। युएमएचएलको आज एकदमै राम्रो गेम देखियो, लास्ट मोमेन्ट्समा एकदमै नै राम्रो पुस आएको देखियो, 9.58 पर्सेन्टेजको ग्रोथ छ। सर्वोत्तम सिमेन्ट, सोनापुर मिनरल, शिवम सिमेन्ट जस्ता स्टकहरूमा पनि आज 7.9 पर्सेन्टेज भन्दा माथिको वृद्धि छ, एकदमै गुड राइज आएको छ होइन। एकदमै बटम लेभलमा थियो, मैले जस अस्तिको सेक्टर वाइज एनालाइसिस भिडियोमा के के भनेको थिएँ, गएर हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। म्यानुफ्याक्चरिङको लागि एमएसएलबी, ह्याथवे इन्भेस्टमेन्ट, घोरै सिमेन्ट, श्री इन्भेस्टमेन्ट फाइनेन्स, एनएबिबिसी, टिआरएच, एमएचएल, बिएफसी जस्ता स्टकहरूमा आज राम्रो वृद्धि छ भने फाइनेन्स सेक्टरका स्टकहरू पनि धेरै आज ओभरअल राइजमा आएका छन्। ओभरअल सेक्टरले नै 4 पर्सेन्टेजको गेन दिएको छ। आजको टप 10 लुजर साइडमा हामी जान्छौँ भने के छ? एनएलजी है। मार्केट बढिरहँदाखेरि नघटेको स्टक आज किन घट्यो भन्नुहुन्छ भने अब मार्केटको पोजिटिभ इन्डिकेसन हुँदा अब अपरेटरहरूले होइन बाइङ इन्ट्रेस्ट ज्यादा भइराखेको हुन्छ, त्यस्तो बेला अलिअलि डम्प दिन पनि सक्छन्। फ्लोरसिटहरू के छ त्यसलाई पनि ट्र्याक गरौँ है। आइएचएल, पिपिसिएल, युएसएचएल, सगरमाथा, हाम्रो जलविद्युत कम्पनी जस्ता स्टकहरूमा 3 पर्सेन्टेज माथिको आज ड्रप देखिएको छ है त। आजको टप 10 टर्नओभरका स्टकहरू हेरौँ। सर्वोत्तम सिमेन्ट्समा 17 करोड, सिएसडिसी 17 करोड, शिवम सिमेन्ट्स 15 करोडको भोल्युम छ, नेपाल फाइनेन्स 13 करोड, एचआरएल 8 करोड, सोनापुर मिनरल्स 8 करोड, एनएलजीमा 8 करोडकै भोल्युम छ, ह्याथवे इन्भेस्टमेन्ट 7.4 सिआर, जिएफसिएल 7.2 सिआर र अपीमा हेर्नुहुन्छ भने 6.8 सिआरको भोल्युम आएको देखिन्छ है त। र आजको ओभरअल युनिट ट्रेडेडको हिसाबले नयाँ स्टक कुनै छ भने हेरौँ है त। ल, नयाँ स्टकमा आएको छ आज शिवम सिमेन्ट्स है। धेरै पछि देखियो शिवम सिमेन्ट्सलाई, सर्वोत्तम सिमेन्ट्सलाई पनि आज धेरै पछि देखियो र सोनापुर मिनरल्सलाई पनि धेरै पछि देखियो। भनेपछि आज नयाँ स्टक चाहिँ टप भोल्युममा चाहिँ हामीले टप 10 भोल्युमको स्टकको कुरा गर्छौँ, कति सेयरहरू ट्रेडेडको कुरा गर्छौँ भने शिवम सिमेन्ट्समा, सर्वोत्तम सिमेन्ट्समा र सोनापुर मिनरल्समा चाहिँ फर the first time भनौँ यो डाउन ट्रेन्डमा भोल्युम राम्रो आएको छ। अब स्टप लस ट्रेडर हुनुहुन्छ या होइन जस्ट सर्ट स्विङको लागि हेर्ने ट्रेडर हुनुहुन्छ भने एउटा स्टप लस राखेर यस्ता स्टकहरूमा पनि आँखा लाउन सकियो है त। ल, अब अरू मार्केटको मोमेन्टमको कुराहरू के छ हामीले हेरौँ है त। प्रिओपन सेसनमा करिब 2 अङ्कले बढेको मार्केट क्लोजिङ सेसनमा 44 पोइन्ट्सको इन्क्रिमेन्टमा चाहिँ बन्द भएको छ है। ओके, म्युचुअल फन्डको डिभिडेन्ड छ, अर्को रुरुले पनि डिभिडेन्ड अनाउन्स गरेको छ। केएसबिबिएलको आज लास्ट डे थियो है क्लोजिङको लागि। अरू मार्केट रिलेटेड न्युज केही पनि छैन, मार्केटलाई असर गर्ने खाले न्युज केही पनि आइसकेको छैन है। आज गिरावटबाट अब 2 दिनको फलपछि मार्केट पोजिटिभ साइडमै बन्द भएको छ भन्न सकियो। ल, अब तपाईँहरूको स्टक के के छन् हेर्नतिर लागौँ। यदि नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। हिजोको स्ट्राटेजीले कतिको काम गरिराखेको छ होइन, यो फलभरिको स्ट्राटेजीले कतिको काम गरिराखेको छ हजुरहरूलाई, त्यो पनि कमेन्ट गर्न चाहिँ सक्नुहुन्छ हजुरहरूले। हामीलाई इन्स्टाग्राममा पनि फलो गर्नुहोला र टेलिग्राममा पनि हजुरहरूले जोइन गर्न सक्नुहुनेछ। अब हामी न्युएस्ट कमेन्ट्सतिर लागौँ, टप कमेन्ट्स। ओके, ल न्युएस्ट कमेन्ट्स भयो, अब हामी टप कमेन्ट्समा जाऊँ। र यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ है। सो दसैँ तिहारको जुन जुन होलिडेहरू हुन्छ त्यसलाई चाहिँ हामीले पछि एक्सटेन्ड गरेर हजुरहरूको सब्सक्रिप्सनहरूलाई पनि बढाइदिनेछौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ पेड ग्रुपमा जोइन गर्नको लागि भने चाहिँ you can contact us यो नम्बरमा है त। ल, सानिमाको भनिदिनु न, 330 जतिको बाई छ, कतिमा बेच्ने होला भन्नुभएको छ। ल, सानिमा ब्याङ्क भनेको यो मार्केटको पुरै फलमा पनि धेरै नघटेको स्टककै रूपमा हेरेको छु है मैले, किनभने मार्केटको मोमेन्टम ल जस्तै यो रिजनबाट हेर्ने हो भने अलमोस्ट कति 13 पर्सेन्टेजले त मात्रै घटेको छ होइन, मार्केटले लगभग लगभग 19-20 पर्सेन्टेजको गिरावट दियो। सानिमा ब्याङ्कको फर्स्ट टार्गेट रिजन अब यो ब्रेकआउट दिन्छ भने 360को सेट हुन्छ, 340लाई चाहिँ ब्रेक गर्न सक्नु पर्यो है त। सोनाको हेरिदिनु पर्यो बाईको लागि भन्नुभएको छ। सोनापुर मिनरल्समा के छ हेरौँ है त। ल, सोनापुर मिनरल्समा बाईको लागि हेर्नुहुन्छ भने अब एकदमै लो रिजनमा आएर मार्केटबाट बाउन्स लिएको हो है। अब तपाईँले हेर्दै हुनुहुन्छ भने 500को फर्स्ट टार्गेट हो, 500को ब्रेकआउट पछि चाहिँ सेम डेको क्यान्डल स्टिकलाई चाहिँ लो सेट गरेर स्टप लस राख्नुहोस् र 540को फर्स्ट टार्गेट राख्नु होला। सेकेन्ड टार्गेटको लागि तपाईँले 600को रिजनलाई चाहिँ सेट गर्न सक्नुहुन्छ सोनापुर मिनरल्समा है त। अर्को के छ, रावा हेरिदिनु न दाइ, एकुमुलेसन भएको र ब्रोकर एनालाइसिस पनि भन्नुभएको छ। रावाको फ्लक्चुएसन ठिकै नै छ, एग्रेसिभ एकुमुलेसन देखिएको चाहिँ छैन भनौँ होइन, सम्भव यो ग्यापलाई चाहिँ फिल गरेको छ। 660को स्टप लस राखेर 800को टार्गेटमा अगाडि बढ्न सकिन्छ यो स्टकमा है। अब स्टप लस ट्रेड नगर्ने हो भने त गाह्रो नै छ ट्रेडर पर्सपेक्टिभबाट हेर्दा। स्टप लस ट्रेड चाहिँ एकदमै रेकमेन्डेड नै हो यस्तो स्टकमा। रावामा हेर्नुहुन्छ भने 92 ब्रोकरको लगभग 46,000 बाँकी छ होइन, र मेजर होल्डिङ ब्रोकर पनि यही नै देखिन्छ, 730को चाहिँ एभरेज बाई प्राइस देखिन्छ रावामा है त। ओके, एकदमै लामो कमेन्ट रहेछ। सर पिएचसिएल मैले 2 इयर्स अगाडि नै आइपिओमा परेको थियो, अहिले लास्ट घटिरहेको छ पहिलाभन्दा, यसलाई कतिसम्म होल्ड गर्दा बेटर हुन्छ, सेलिङ पोइन्ट्स भनिदिनु न भन्नुभएको छ। Thank you भन्नुभएको छ, you're welcome है। पिएचसिएलमा के छ हेरौँ है त। ल, पिएचसिएलमा आज अब 2.3 पर्सेन्टेजको राइज देखिन्छ है।
अहिले त अब यसको प्रमोटर्सहरू खुलिसकेको छैन। फेरि पनि तपाईँले अब यो स्टकको लागि चाहिँ अब भर्खरै 2022 डिसेम्बर अर 2023मा आएको, 25-26को डिसेम्बरतिर मात्रै खुल्छ यसको स्टक प्रमोटर होइन। So you can expect 440-50सम्म, त्यति बेलासम्म आइपिओ भने होल्ड गर्न सक्नुहुन्छ। यो रिसेन्ट टाइमको अल टाइम हाई चाहिँ पुग्छ है। त्यति बेलासम्म चाहिँ सेलिङ आउँदै गए पनि जस्ट तपाईँलाई त्यो लेभलसम्म बेच्न चाहिँ दिन्छ भनौँ लङ टाइम फ्रेममा। नमस्कार सर, युएलएचसी 271को बाई, यसको फ्युचर कस्तो छ सर? यसमा खेलाडी छ कि छैन? कुन ब्रोकरको धेरै होल्डिङ छ भनिदिनुहोस् न, thank you sir भन्नुभएको छ। You're welcome है। युएलएचसीमा हेरौँ है त के छ। ल, युएलएचसीको मोमेन्टम हेर्नुहुन्छ भने अब तपाईँको सिमिलर रिजनकै बाहिर रहेछ होइन। एउटा अब सपोर्टको रिजनलाई भ्यालिडेट त्यति गर्न नसकेर ड्रप आएको छ होइन। अब यो स्टकको फर्स्ट टार्गेट भनेको 390 हो, सेकेन्ड टार्गेट 420, थर्ड टार्गेट 480को हुन्छ है। र अगाडि ब्रोकर होल्डिङ हेरौँ अनि अरू के छ हेरौँ है त। ल, युएलएचसीको 3 मन्थ्सको होल्डिङ हेर्नुहुन्छ भने एग्रेसिभ ठुलो होल्डिङ चाहिँ 3 महिनामा कसैको पनि देखाएन है। 77 नम्बर ब्रोकरको 20,000 छ, 57को 17,000 देखिन्छ होइन। सेलर साइड पनि त्यति स्ट्रङ छैन, बायर साइड पनि त्यति स्ट्रङ चाहिँ छैन होइन। प्लेयर्सको एग्रेसिभ मोमेन्टम चाहिँ अब यो 20,000 कित्तालाई नै चाहिँ नमान्ने होला होइन। लगभग यसको हेर्नुहुन्छ भने सबैको एभरेज बाई प्राइस चाहिँ 400देखि, सरी, 407देखि 430सम्मको देखिन्छ भनेपछि मेजर बायरहरूको चाहिँ अलिकति माथिल्लै रिजनको बाई छ होइन अहिलेको फ्लोट रेट अनुसार। सो 420सम्मको हजुरको टार्गेट चाहिँ वान सेट गर्नु होला। त्यसको सस्टेन देखियो भने त नेक्स्ट टार्गेटहरू मजाले सेट गर्न सकिन्छ है त। सरको थम्बनेल्स बारे रिसेन्ट डेजको शिवम सिएचडिसी मात्र छ सर, किन्दा हुन्छ भनिदिनु न प्लिज भन्नुभएको छ। थम्बनेल हेरेर हाम्रो कहिले पनि नकिन्नु होला, त्यहाँ अरू पनि छ नि, एनएफएस पनि छ, रुरु पनि छ, अरू कुन कुन हुन्छ हिजोको थम्बनेलमा त्यति नै होला जस्तो लाग्यो है। अरू पनि छ एक दुईवटा स्टक होइन, अलिकति पर्फर्मेन्स देखिराखेको स्टकहरू मैले हालिदिइराखेको हुन्छु। अब त्यसकै आधारमा चाहिँ नकिन्नु होइन। अब तपाईँलाई लिन नै मन छ भने एनालाइसिस गर्नु त्यहीँ भएको होइन, त्यसलाई एउटा सर्ट वाच लिस्ट मानेर एनालाइसिस गर्नु, त्यसपछि बाईको लागि हेर्दा राम्रो है त। शिवम सिमेन्ट्सको अब तपाईँको फर्स्ट इनिसियल टार्गेट भनेको 625 सेट हुन्छ र 670को सेकेन्ड टार्गेट सेट हुन्छ शिवम सिमेन्ट्समा है त। एकदमै राम्रो भोल्युम साइड इन्क्रिमेन्ट देखिन्छ। अब सिएचडिसीको त एकदमै होइन पर्फर्मेन्स राम्रै नै छ, स्टप लस राखेर ट्रेड गर्न सक्नुहुन्छ। 1500को स्टप लस हुन्छ, फर्स्ट टार्गेट यही हाईलाई सेट गर्नु होला 1670, सेकेन्ड टार्गेट भनेको लगभग तपाईँहरूको चाहिँ 2100देखि 2150सम्मको सेट हुन्छ है त। प्रभु र एनआइएमबीमा कुन लिँदा ठिक होला सर क्यापिटल गेनको लागि, कि यो भन्दा अरू छन् ब्याङ्किङ भन्नुभएको छ है त। ल तपाईँले भनेको हेरौँ है, अब यहाँ हामी स्टक रेकमेन्ड चाहिँ गर्दैनौँ। प्रभु ब्याङ्कमा के छ भने हेरौँ है त। ल, प्रभु ब्याङ्कमा स्टप लस 225को रिजनलाई सेट गर्नु होला अर 20को रिजनलाई सेट गर्नु होला। फर्स्ट टार्गेट 245 टु 50को रिजन देखिन्छ। अब एनआइएमबीमा के छ हेरौँ है त। अब योपालि बोनस डिभिडेन्ड दिइहाल्यो भने चाहिँ प्रभुले अलिकति धेर देला कि एनआइएमबी भन्दा जस्तो लागेको छ, सो त्यो कुरा पनि हेरौँ हामीले। ल, यसको अल्टिमेट सपोर्ट भनेको 213तिरको रिजन छ, त्यसलाई स्टप लस मान्नुपर्छ र 240 टु 45को रिजन हजुरको फर्स्ट टार्गेट हुन्छ है त एनआइएमबीमा। शिवम बाई शिवम टार्गेट भन्नुभएको छ, शिवमको बारेमा मैले भर्खरै टार्गेट दिइहालेँ है, राम्रै छ जो सेटअप। अब टार्गेट लेभलको कुरा गर्ने हो भने फर्स्ट टार्गेट यतातिरको हुन्छ 610 to 20, second target 670, त्यसलाई पनि सस्टेन गर्यो भने 740 टु 60को टार्गेट है त। माइक्रो फाइनेन्समा कुन बाई गर्दा बेस्ट होला सर, बाइङ एरिया र सेल कतिमा गर्ने त्यो पनि भनिदिनु होला भन्नुभएको छ। यहाँ चाहिँ हामीले तपाईँहरूलाई सर्ट टर्म ट्रेडिङको स्टकहरू चाहिँ रेकमेन्ड गर्दैनौँ। अब माइक्रो फाइनेन्स हेर्दै हुनुहुन्छ भने एनएमएफबिएस हेर्नु, एसकेबिबिएल हेर्नु, जीवन विकास लघुवित्त हेर्नु, यस्तै यस्तै स्टक हेर्नुभयो भने राम्रो हुनसक्छ है त। एडिबिएल र एनआइसिएल कतिमा उठाउँदा हुन्छ होला सर भन्नुभएको छ। एडिबिएलमा के छ ल? एडिबिएल अब लङ टर्मको लागि हो भने सिमिलर रेन्जमा उठाउन सक्नुभयो, सर्ट टर्म हो भने 365को रिजनको ब्रेकआउट पछि 345को स्टप लस, फर्स्ट टार्गेट भनेको 400, सेकेन्ड टार्गेट 430को हुन्छ है त। एनआइसिएल पनि राम्रै स्टक छ ओभरअलमा हामीले नन लाइफमा हेर्छौँ भने फन्डामेन्टल राम्रै छ, लो क्याप स्टक नै हो होइन। एनआइसिएलमा हेर्दै हुनुहुन्छ भने 960को स्टप लस राखेर 1080को फर्स्ट टार्गेट, 1150को सेकेन्ड टार्गेट हुन्छ हजुरको लागि है। युएलएचसीको कुरा भइहाल्यो। एनएमबीको बाई जोन भन्नुभएको छ। एनएमबीको लागि तपाईँको बाई जोन भनेको अब ट्रेडर पर्सपेक्टिभ हो भने 265को ब्रेकआउट पछि लिँदा हुन्छ है। पिपिसिएल भन्नुभएको छ, पिपिसिएलमा के छ ल? ओके, पिपिसिएलमा त एकदमै म्यासिभ फल रहेछ त, किन यसमा फल आयो भन्नुहुन्छ भने ओभरअल सबै नै पब्लिकमा छ यसको सेयर्सहरू है। पिपिसिएलको लागि अब 220को रिजन सस्टेन गर्यो भने यही रिजनै हुन्छ बाईको लागि होइन।
गरेन भने अहिलेको लागि वेट नै गर्दाखेरि बेटर देख्दैछु मैले चाहिँ है। कि त यो क्यान्डल स्टिक 237को रिजनभन्दा माथि सस्टेन भयो भने चाहिँ त्यही 220को स्टप लस राखेर लिनु होला है त। पिआरओएफएलको सेलिङ टार्गेट्स भन्नुभएको छ। पिआरओएफएलको सेलिङ टार्गेट्स के चाहिँ हेरौँ। ल, पिआरओएफएलको फर्स्ट सेलिङ टार्गेट तपाईँको लागि अहिलेको अब यही रिजनको चाहिँ ब्रेकआउट चाहियो, त्यसपछि 600को रिजन हुन्छ है त। Thanks for your money management tips sir भन्नुभएको छ, you are welcome है। हिजो मात्र 88% राइट्स अनाउन्स गरेको एलआइसिएनको बियरली 10K सेयर्सको ट्रान्जेक्सन हुने विथआउट एनी गेन्स, तर स्टप लस गरौँ कि भनेर सोचेको सिआरजिसीले चाहिँ 10% हान्ने। Is this what we call the beauty of share market sir? Why there is no charm in LICN? अब एलआइसिएनको पनि प्ले अगाडि भएको हो, स्टिल पनि अब सिआरजिसीमा क्लियरली भन्नुपर्दाखेरि मेजर ब्रोकरहरूको एक्जिट चाहिँ भइसकेको देख्थिनँ म होइन, त्यही भएर पनि मोमेन्टमहरू राम्रो छ। एलआइसिएनले पनि अगाडि नै यो आउनुभन्दा अगाडि नै राम्रो र्याली प्ले गरेर माथि गएको छ। लो क्याप स्टक हुनको लागि मेजर ट्रेडिङ भोल्युमै देखिएको छैन यो स्टकमा। अब फर्स्ट टार्गेट अहिलेको रिजनबाट हेर्नुहुन्छ भने लगभग यही 2180 टु 2200को रिजन हुन्छ। त्यो रिजनलाई गएर रिजेक्ट गर्यो भने सेलको लागि हेर्नु, रिजेक्ट गरेन भने 2400को नेक्स्ट टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ है त। How to apply for auction shares or AKJCL and Hurja भन्नुभएको छ। तपाईँले अक्सन सेयरको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने अब एकेजेसिएल हुर्जाको कुन छ क्यापिटल, त्यो क्यापिटलको वेबसाइटमा गएर हेर्नुहोस्। वेबसाइटबाट फर्म भरेर गर्न पनि मिल्छ होइन, त्यहाँबाट एउटा प्रिन्ट आउट निकालेर अनि त्यसपछि चाहिँ त्यो क्यापिटलमा लगेर चाहिँ बुझाइदिनु भयो कति किता भर्न चाहनुहुन्छ कुन रेटमा भने चाहिँ त्यहाँ गएर हजुरले चाहिँ बुझाउन सक्नुहुन्छ। अरू केही पनि आइडिया नै छैन भने क्यापिटल गएर एकचोटि बुझ्नुभयो भने झनै बेटर हुन्छ है। सर यो जुन तपाईँले लङ टर्म, यो मैले अस्तिकोमा पनि एकदमै होइन 2-3 मिनटै लगाएर एन्सर दिएको थिएँ होइन। अब अहिलेको टाइममा हामीले हेर्छौँ भने सर्ट पिरियड अफ टाइम भनेको तपाईँले 3 मन्थ्स बिलोको टाइमलाई मान्नु होला। मिडियम टाइम फ्रेमको कुरा गर्दै हुनुहुन्छ भने 2.5 इयर्स बिलोको टाइम फ्रेम मान्नु र maximum or long time frame मान्नु भएको छ भने 3 इयर्सदेखि 5 इयर्स प्लसको टाइम फ्रेमहरूलाई मान्न सक्नुहुन्छ है त। मार्केटबाट निस्किने हो कि होला गर्ने होल्ड गर्ने हो सर भन्नुभएको छ। अब आफ्नो स्टकमा पनि डिपेन्ड हुन्छ र आफ्नो क्यास म्यानेजमेन्ट कस्तो छ त्योमा पनि डिपेन्ड हुन्छ। आफ्नो क्यास म्यानेजमेन्ट कस्तो छ त्यसलाई हेरेर विचार गर्नु होला। नेप्सेको रिजेक्सन 2550 टु 60को रिजनमा गएर अब होइन अस्ति जस्तै रिजेक्सनहरू देखियो भने चाहिँ क्यास छैन भने क्यास म्यानेज गर्ने, छ भने ठिकै छ। युएनएचपिएल एएलबिएसएल बाई जोन कति होला, thank you भन्नुभएको छ, you're welcome है। युएनएचपिएलमा 2.8 पर्सेन्टेजको राइट छ। बाई रिजन यसको लागि त एकुमुलेसन जोन भनेको यही नै छ है, 240 बिलोको रिजन लगभग 220 to 40 accumulation zone छ। फर्स्ट टार्गेट 280को देखिन्छ यो स्टकमा। एएलबिएसएल, एएलबिएसएलको लागि के छ भन्नुहुन्छ भने एकुमुलेसन जोन 1 भनेको 960देखि 1000को लेभल देखिन्छ अहिलेको लागि। ह्याथवे बाई टार्गेट सर भन्नुभएको छ ह्याथवे इन्भेस्टमेन्टको लागि। अब ह्याथवे इन्भेस्टमेन्टको लागि चाहिँ अब तपाईँले स्टप लस ट्रेडै लिनुपर्छ बाई टार्गेट भन्दा पनि, अब किनभने एग्रेसिभ इन्ट्रीको लागि रेकमेन्डेसन छैन स्टकबाट होइन। टार्गेट लेभलको कुरा गर्नुहुन्छ भने यसले 1470सम्म हिट गर्न जान सक्ने पोसिबल चान्सेस छ। सो 1250को स्टप लस राखेर टार्गेट लेभलहरू चाहिँ 1470 आसपासको सेट गर्नुहुन्छ भने ठिक हुन्छ है त। आनन्द श्रेष्ठजी thank you so much. दाइ सोना को नियरेस्ट टार्गेट कति छ, 600मा फसेको छु भन्नुभएको छ। सोनाको नियरेस्ट टार्गेटको कुरा गर्नुहुन्छ भने 520देखि 30को एरिया छ, त्यसपछिको मोमेन्टममा 560, त्यसपछि चाहिँ हजुरको बाई जोनको चाहिँ टार्गेट छ है। एचएचएलको बाई लेभल सर भन्नुभएको छ, एचएचएलको बाई लेभल के छ हेरौँ। ल एचएचएलको हजुरले बाई लेभलको कुरा गर्नुहुन्छ भने स्टप लस ट्रेड नै लिनुपर्छ। यसमा पनि 400को रिजन स्टप लस छ, फर्स्ट टार्गेट 500, सेकेन्ड टार्गेट 540 है त। हेलो सर, राधिको ब्रोकर होल्डिङ हेरिदिनु न अनि शिवमको भन्नुभएको छ। शिवमको बारेमा मैले कुरा गरि नै हालेँ होइन, राधिको बारेमा के छ हामीले हेरौँ है त। अब राधिको रिसेन्ट टाइमको एकुमुलेसन 17 नम्बर ब्रोकरबाट 8,85,000 युनिट्सको बाई छ भने 16 नम्बर ब्रोकरको अलिअलि सेलिङ देखिन्छ। मेजर नम्बर जुन ब्रोकर छ मेजर एकुमुलेसन 17को छ, 8-9 लाख, 9 लाखै भनौँ है राउन्ड अफमा, यसलाई 3 लाख भनौँ राउन्ड अफमा, 25,000 यता सापट्टि दिउँ होइन। 17ले लगभग 9 लाख कित्ता किनेको छ, 6 नम्बर ब्रोकरले 3 लाख कित्ता किनेको छ, 39 नम्बर ब्रोकरले 1 लाख कित्ता छ है त। र एभरेज बाइङ प्राइस के छ हजुरले यहाँनिर हेर्न सक्नुहुन्छ। 6 नम्बर ब्रोकरको लगभग 380को एभरेज प्राइस रहेछ भने 17 नम्बर ब्रोकरको चाहिँ लगभग 418 को एभरेज प्राइस रहेछ। सो राधीमा के चलिराखेको छ त्यो पनि हेरिदिउँ। ल, राधीको ब्रोकरको होल्डिङ भनेकै तपाईँको फर्स्ट लेभलको टार्गेट देखिन्छ यो स्टकमा है त। सो ओभरअल पर्फर्मेन्स ठिकै नै छ। 330 को स्टप लस राखेर लिनुहुन्छ भने त राम्रै रिवार्ड नै देख्छु मैले यो स्टकमा है। 320 को फर्स्ट टार्गेट हुन्छ, राम्रै रिवार्ड हो। यतिको रिवार्ड भनेको not bad, 19-20 पर्सेन्टेजको रिवार्ड भनेको राम्रो रिवार्ड हो। यो रिजनलाई स्टप लस सेट गर्नु होला। यो रिजनको तपाईँको फर्स्ट टार्गेट हुन्छ। फन्डामेन्टल पनि ठिकै नै छ स्टक, त्यति नराम्रो चाहिँ छैन। भिएलयुसिएल, टिभिसिएल एभरेज एरिया, भिएलयुसिएलमा के छ ल? भिएलयुसिएलको एभरेज एरिया भनेको सस्टेन गर्न सकेन भने 500 देखि 530 को एरिया एभरेज लेभल 1 हुन्छ होइन। टिभिसिएलमा के छ हेरौँ। ल, टिभिसिएलको पनि एभरेजिङको लागि त अब यही नै जोन छ है, यसको पनि एभरेजिङ जोन त यही छ। अब राम्रै क्यान्डल स्टिकहरूको फर्मेसन दिएको छ आज पनि हेर्ने हो भने अब कतिको रिभर्सल चाहिँ ट्राई गर्छ हेर्नुपर्छ। एभरेजिङ एरिया चाहिँ यही नै देखिन्छ टिभिसिएलमा चाहिँ है त। Thanks भन्नुभएको छ, you're welcome. नमस्ते ब्रो, शिवम र सोनामा माथि फसेको कहाँसम्म आउँछ होला कि यो ब्रो ब्रेकआउट भएको हो कि अझै तल झर्ने सम्भावना छ के छ, प्लिज एकचोटि हेरिदिनु न भन्नुभएको छ है। ल, मैले अघि पनि मेन्सन गरिहालेँ होइन, शिवम सिमेन्ट्सको ओभरअल राम्रै ब्रेकआउट हो। यो ट्रेन्ड लाइन हेरेर भने ब्रेकआउट छ, सोनामा पनि त्यही छ। 620 को फर्स्ट टार्गेट, 660 को सेकेन्ड टार्गेट है, अनि थर्ड टार्गेट भनेको 750 देखि 80 को हुन्छ। यो टार्गेटहरू चाहिँ के गर्नु भन्दाखेरि यो रिजन सस्टेन गर्यो भने सेकेन्ड टार्गेटमा जाने, सस्टेन गर्न सकेन भने प्रफिट बुकिङको लागि हेर्ने, त्यही अनुसारै चल्दाखेरि तपाईँको राम्रो हुन्छ है त। नमस्ते, यो अप्परको अवस्था कस्तो छ भनिदिनु पर्यो लौ न भन्नुभएको छ। ल, अप्पर तामाकोसीको अवस्था के छ हामीले हेरौँ है त। ल, अप्पर तामाकोसी हेर्नुहुन्छ भने सपोर्टको रिजनमा छ, त्यति ठुलो फ्लक्चुएसन दिन गाह्रै हुन्छ। मार्केटको मोमेन्टम राम्रो आएर भोल्युम पनि राम्रो आउनुपर्छ यो स्टकमा चाहिँ चल्नको लागि, किनभने एकदमै ठुलो स्टक छ है। लगभग यसमा त 210 कि 11 ट्रेडेबल सेयर्सहरू छ मिलियनमा है। त्यो पनि फन्डामेन्टल चाहिँ राम्रो छैन भनेपछि अलिकति गाह्रो हुन्छ मोमेन्टम लिनको लागि। फर्स्ट टार्गेट 220 को छ, अब त्यही अनुसार हेर्नु होला है त। सो एमकेजेसी बाई गर्दा कस्तो होला, राम्रो लाग्यो पोजिसन भनिदिनु न भन्नुभएको छ। एमकेजेसीको पोजिसन के छ हेरौँ है त। ल, 4 पर्सेन्टेजको राइज दिएको रहेछ ओभरअल। अब पोजिसन हेर्ने हो भने यसको यो सेलिङ किन आयो यत्रो भन्नुहुन्छ भने यसको प्रमोटर सेयर्सहरू मजाले नै खुलेको हो होइन। त्यो खुल्ने बित्तिकै सेलिङ पनि राम्रो आएको छ यसको। कुन चाहिँ ब्रोकरको थियो हिजो कि अस्ति तपाईँकै कमेन्ट्स हो कि कसको मैले हेरिदिँदाखेरि सेलिङ पनि एकदमै राम्रो आएको थियो यसको। कुन ब्रोकरको? ए, 57 नम्बर ब्रोकरको लगभग लगभग 10 लाख किताको सेलिङ आएको थियो है। सो त्यही सेलिङले गर्दाखेरि चाहिँ यो स्टक ड्रप भएको थियो। अब स्टप लस रिजन तपाईँले 400लाई सेट गर्नुहुन्छ भने चाहिँ किन्न सक्नुहुन्छ। 520 को फर्स्ट टार्गेट छ, राम्रो टार्गेट छ टार्गेट पनि। सो स्टप लस राखेर किन्नुहुन्छ भने ठिक छ है त। As in college, how much capital, okay, as a college student भन्नुभएको होला, how much capital can be generated as I save my pocket money, no external capital to enter the market, by the way love your work भन्नुभएको छ। अब thank you so much हजुरलाई है। अब आफ्नो पकेट मनीलाई अब डिपेन्ड्स, अब पकेट मनी युज हुन्छ भने मात्रै सेकेन्डरीमा आउनु भन्छु म, नभए आइपिओ भर्नु, सेकेन्डरी टिएमएस चाहिँ बनाउनु तपाईँले है। अब पकेट मनी मात्रै इन्भेस्ट गर्ने कुरा गरिरहनु भएको छ, सो त्यस्तोको लागि चाहिँ तपाईँले ठिक्कको स्टकहरू जस्तै सानिमा ब्याङ्क भयो होइन, 300 आसपासको, एडिबिएल भयो त्यही रेन्जको, केएसबिबिएल, जिबिबिएल, यस्ता सानसाना स्टकहरू छन् नि जुन तपाईँलाई क्यापिटल गेन पनि राम्रै दिन सक्छ र ओभरअलमा बोनस डिभिडेन्ड पनि प्रोभाइड गर्न सक्छ। त्यस्तो स्टकहरूमा आँखा लाउनु होला। मलाई जहाँसम्म लाग्छ त्यो जुन पकेट मनी हुन्छ नि त्यो पैसाले चाहिँ तपाईँले अरू एक्सटर्नल फन्ड एड नगरिकन चाहिँ ब्रोकर कमिसन हुन्छ, सेभेन फी हुन्छ, अब ट्याक्स हुन्छ है, कमिसनहरू धेरै नै काट्छ होइन। अनि त्यसपछि फेरि प्रफिट भइसकेपछि त्यो प्रफिटको पनि ट्याक्स हुन्छ। त्यो गर्दा गर्दै सानो क्वान्टिटीमा किन्दाखेरि प्रफिटै हुँदैन होइन, सो दुःख मात्रै पाइन्छ। सो आफ्नो त्यो सर्टेन अमाउन्ट बचेकोले चाहिँ तपाईँले सानसाना स्टकहरूमा जुन मिड टर्म लङ टर्ममा राम्रो चाहिँ वृद्धि दिन सक्छन् त्यस्ता स्टक आँखा लाउँदा राम्रो है त, ट्रेड गर्नुभन्दा पनि। नमस्ते सर, अब डुबियो भन्नुभएको छ, सेल गर्ने कन्डिसन गइसक्यो, शिवम एचआरएल आइजिएलको डिटेल एनालाइसिस गरिदिनु न भन्नुभएको छ। भनेपछि आज खुसी हुनुहुन्छ, शिवममा इन्क्रिमेन्ट छ। एचआरएलको के छ हेरौँ। ल, एचआरएलमा हेर्नुहुन्छ भने अब स्टपलस यही लोलाई सेट गर्नु होला। 740 को स्टपलस छ, फर्स्ट टार्गेट 850 कै रिजन छ है। धेरै माथि त किन्नु भएको रहेनछ, ठिकै हो। शिवमहरू चाहिँ अलिकति माथिकै रहेछ। आइजिआई बोनस दिन्छ कि दिँदैन भन्नुभएको छ। बोनस क्यापेसिटी छ, बोनस दिन सक्ने चान्सेस छ। 620 first target, 680 to 700 को सेकेन्ड टार्गेट। सुधीर टाइम्स हजुरलाई thank you so much. बिएचपिएलको book close भयो, अब प्राइस एडजस्ट हुन्छ होला नि सर भन्नुभएको छ। बिएचपिएलको के को बुक क्लोज भयो त्यो मलाई थाहा नै छैन त, पख्नु है।
केही पनि न्युज छैन, यसको बुक क्लोज भएकै छैन होला। बुक क्लोज भयो भने एडजस्ट हुन्छ है। राइट सेयर एप्रुभ भएको भएन हेर्नु होला है तपाईँले। सर एनएलजी अब किन्यो भने आउँछ राइट भन्नुभएको छ, राइट सेयर पाउनुहुन्छ हजुरले, भर्न पाइन्छ। अब यत्रो मजाले पुस भएको स्टक अलिकति सस्तोमा पाउनुहुन्छ कि तपाईँले राइट सेयर लाइक किन्न चाहनुहुन्छ भने हेर्नु होला है। सर अब अपिले बोनस दिन नपाउने हो भनिदिनुहोस् न। अपिले बोनस दिन नपाउने होइन, अब जुन उताबाट चाहिँ रिजेक्ट गरेको छ नि त्यसको लागि चाहिँ क्लियरिफिकेसन दियो भने मजाले बोनस दिन पाउँछ। रुरु एन्ड एचडिएल हेरिदिनु न लङ टर्मको लागि, thank you भन्नुभएको छ। रुरु फन्डामेन्टल एकदमै राम्रो स्टक छ है। अब मार्केट घट्दाखेरि बढिराखेको थियो, मार्केट बढ्दाखेरि घटिराखेको छ स्टक घट्न चाहिँ होइन। र राम्रो सपोर्टको एरिया भनेको 770 आसपास छ, त्यता आउँछ भने एकुमुलेट गर्न सक्नुहुन्छ हजुरले। फन्डामेन्टल राम्रो छ, कति 15% चान्सनको बोनस डिभिडेन्ट अनाउन्स गरेको छ। योभन्दा अगाडिको हिस्ट्री हेर्ने भने 10 10 10 10 10 छ 4 वर्षको होइन। सो राम्रै छ ओभरअलमा, फन्डामेन्टल राम्रो स्टक छ, लङ टर्मको लागि ठिकै छ, क्यापिटल गेनको हिसाबले पनि ठिकै छ यो स्टकमा। अब एचडिएल त एकदमै नै लो रिजनमा छ, पुरै नै बटम लेभलमै छ यो स्टक है। अब ट्रेडर पर्सपेक्टिभबाट स्टिल पनि केही पनि बाइङ सिग्नल्सहरू आएको छैन। यो ट्रेन्ड लाइन ब्रेक गरेर सस्टेन गरोस् अनि त्यसपछि हेरेर 1450को टार्गेटमा लिनु होला है त। भूपेन्द्र श्रेष्ठजी thank you so much है। एनआइसिएल कस्तो छ सर, आज बढेको छ धेर घटेको छैन रहेछ, किन्दा कस्तो होला भनिदिनु न भन्नुभएको छ। एनआइसिएल फन्डामेन्टल राम्रो छ, मिड टर्म लङ टर्मको लागि हेर्दै हुनुहुन्छ भने you can accumulate है। ओभरअलमा कति घटेको छ यो स्टक हेरौँ है त। नेप्सेको एभरेज जति त पनि घटेको रहेनछ है, नेप्सेको एभरेज जति पनि रहेनछ, यो पनि 13-14% मात्रै घटेको रहेछ टपबाट हेर्ने हो भने। सो स्टपलस ट्रेडको लागि हेर्न सक्नुहुन्छ, 950को स्टपलस राख्नु होला, लगभग लगभग 1080देखि चाहिँ 1120को तपाईँको टार्गेट हुन्छ है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर पनि गर्नुहोला है त। र हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने यो नम्बरमा हजुरहरूले वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, कन्ट्याक्ट गर्नुहोला 9813970059।